आज भाइटिका किजा पूजाको दिन आयो, यति ठुलो खबर। चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मचाउन खोजिए जनताले प्रतिकार गर्नेछन्। राजावादी र राजनीतिक दलमध्ये एक शक्तिले वैधता प्राप्त गर्न सक्ने सम्भावना। जलिरहेको संसद भवनको धुवामा घेरिँदै निश्चल बस्नेतले भनेको नयाँ युगको सुरुवात thank you अहिले आएर बन्यो भाइरल। क्यानाडाका प्रधानमन्त्री कर्नीद्वारा नेतन्याहुको गिरफ्तारी समर्थन गर्दै स्वतन्त्र प्यालेस्टिन राज्यको आह्वान। बालेन शाह भन्छन् आन्दोलन जेनजीको थियो, विध्वंस एमाले र काङ्ग्रेसले मच्यायो। बझाङमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, 3 विदेशी आरोहीले रचे इतिहास। विश्व बजारमा सुनको मूल्यमा ठूलो गिरावट, 12 वर्ष यताकै अनुपातमा गिरावट। नाइजेरियामा पेट्रोल ट्याङ्कर विस्फोटनमा परी 35 जनाको मृत्यु, दर्जनौं घाइते। एसिया ट्रफी भारतलाई हस्तान्तरण गर्न बीबीसीआईको आग्रह। नेताहरूलाई बालेनको प्रश्न, देश एमाले काङ्ग्रेसले जलाउँछौ, दोष बालबालिकालाई दिन्छौ। चलिरहेको संसद भवन अगाडि उभिएर जेनजीलाई धन्यवाद भनेको आफ्नो भिडियो भाइरल भएपछि के भन्छन् त निश्चल बस्नेत? कसरी भयो सुनको भाउ 12 वर्ष यताकै सबैभन्दा ठुलो गिरावटमा जाने स्थिति? विश्व बजारमा सुनको मूल्य 12 वर्ष यताकै ठुलो अनुपातमा गिरावट। पुष्पकमल दाहाल प्रचण्डको दावी, अब जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका मागहरू पूरा गर्न सक्दैनन्। पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् त जेनजीहरू? रासोपा नेतासँगै कलाकारको टोली बोकेर बालुवाटारमा पुगेका निर्देशक निश्चलले प्रधानमन्त्रीले भने हामी छौँ नडराउनु। वेस्ट इन्डिजले रच्यो नयाँ इतिहास, 50 ओभर नै स्पिन बल। चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मचाउन खोजिए जनताले प्रतिकार गर्नेछन्। राजावादी र राजनीतिक दलमध्ये एक किसिमको वैधता प्राप्त गर्ने जिकिर जलिरहेको संसद भवनको धुवामा घेरिँदै निश्चलले भनेको नयाँ युगको सुरुवात thank युको फोटो नै भाइरल बनेपछि निश्चल बस्नेतको यस्तो जिकिर बालेन भन्छन् आन्दोलन जेनजीको थियो, विध्वंस काङ्ग्रेस र एमाले मिलेर मच्यायो। बझाङमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, कति पुग्यो त क्षति? र आगजनी गरिएको 43 दिनपछि बल्ल ओली आफ्नो घर हेर्न बालकोटमा करेन्ट लागेर वडा अध्यक्ष यादवको मृत्यु। झापाको बिर्तामोडमा कुटपिटबाट एक युवकको ज्यान गयो। रौतहटमा करेन्ट लागेर वडा अध्यक्षको निधन। भरुवा बन्दुकसहित 3 जना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। यी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतान्त्रिक पुनर्स्थापना हो। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नातावाद, कृपवाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई बलियो बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनावको तयारी देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवादित रूपमा शान्ति र चुनाव हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के छ भने केही समूहले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउन प्रयास गरिराखेका छन्। कतिपय जेनजीकै नाम र अवधारणा धारण गरी देशमा नयाँ प्रकारको वितण्डा मचाउने प्रयासमा लागेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू पनि भइराखेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्र सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा परसाई यस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पंक्तिमा अगाडि देखिएका छन्। परसाईले उठाएका केही मुद्दा यथार्थमा जेनजी आन्दोलनको सम्बोधन गरिसकेको छ। अब लोकतान्त्रिक प्रक्रिया अपनाएर जनताको मत हासिल गर्ने विकल्प नअपनाएर बल प्रयोग र अराजकताको बाटो अवलम्बन गर्न खोज्नु निन्दनीय रहेको छ। निर्वाचन स्वाभाविक रूपमा जनताको वास्ता र विश्वास जगाउने माध्यम हो। त्यसैभित्र आफ्नो एजेन्डालाई प्रस्तुत गर्ने र मत प्राप्त लागू गर्ने सभ्य मार्ग पनि हो। हिंसा र भड्काउले कहिले स्थायी समाधान दिन सक्दैन। यो भ्रम छिट्टै टुट्नु पर्दछ। कुनै पनि भड्काउपूर्ण कदमले प्रति हिंसात्मक चक्रलाई जन्म दिन्छ र अन्ततः सबैभन्दा बढी पीडित हुन्छन् सर्वसाधारण निम्नवर्गीय समुदायका। त्यसैले सरकारले समयमा संवेदनशीलता पक्षहरूको पहिचान गरी वैधानिक र निर्णायक कदम चाल्नुपर्ने देखिएको छ। विध्वंस भएको जेनजी आन्दोलनको दोस्रो दिन नयाँ बानेश्वर क्षेत्रमा जलिरहेको संसद भवनको धुवाको बीचमा निर्देशक निश्चल बस्नेत खुसी हुँदै नयाँ युगको प्रारम्भ भएको भन्दै जेनजीलाई धन्यवाद दिएको भिडियो सार्वजनिक भएको छ। काठमाडौँ त्यो दिन संसद भवनसँगै सर्वोच्च अदालत, सिंहदरबार लगायतका महत्त्वपूर्ण संरचनामा आग लागि भएको थियो। त्यसले काठमाडौँको पुरै धुवाले ढाकेको थियो। निश्चलले दोस्रो भिडियोमा काठमाडौँमा उडिरहेको धुवाँ हिजोको अवस्थामा गर्ने नेताहरूको अहंकारको धुवाँ भएको भन्दै भाषण गरेका छन्। भाइरल भिडियो भएसँगै निश्चलमाथि भदौ 24 गते विध्वंसको संलग्न भएको संसद भवन जल्दा खुसी भएको भन्दै आलोचना भइराखेको छ। बुधबार निश्चल सहितको एक टोलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेका थिए। निश्चल पछिल्लो समय नयाँ राजनीतिक शक्ति निर्माणमा सक्रिय छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बम यही टोलीमा संलग्न छन्। बम बुधबार प्रधानमन्त्री कार्की भेट्न कलाकारको टोलीमा पनि सहभागी रहेका थिए। भिडियो भाइरल भएसँगै आलोचना बढेपछि निश्चलले सामाजिक सञ्जालमा स्पष्टीकरण लेख्दै आन्दोलनमा सहभागी भए पनि तोडफोडमा संलग्न नभएको दावी गरेका छन्। उनले आफूले ढुङ्गा हानेको कि रोकेको भन्ने बारे छानबिन गर्न पनि माग गरेका छन्। जेनजी आन्दोलनको महिना दिन बितिसक्दा पनि नेपालको राजनीति अझै अस्थिर छ। पुरानो मर्दैछ तर नयाँ जन्मिन सकेको छैन। यो समय राक्षसहरूको हो। इटालीका दार्शनिक एन्टोनियो ग्राम्सीले फिजन नोटबुकमा लेखेका छन्। यो भनाइले आजको नेपालको सटिक चित्रण गर्दछ। नेपालको पुरानो र भ्रष्ट राजनीतिक व्यवस्था ढल्दैछ, तथापि आगामी दिनमा नयाँ र स्थिर अवस्था आउने सम्भावना देखिँदैन। पुरानो राजनीतिक दलहरूले आफ्नो प्रभुत्व गुमाइसकेका छन् र त्यो रिक्तता भर्नका लागि प्रतिक्रियावादी शक्तिहरूबीच तछाड मछाड चलिराखेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। उनको सरकार गैरदलीय हो, त्यसकारणले उनले परम्परागत दलबाट कसैलाई पनि मन्त्री नियुक्त गर्न सक्दैनन्, जसले गर्दा मन्त्रीको स्वीकार्य उम्मेद्वारको रूपमा संख्या निकै कम हुन पुगेको छ। मन्त्री नियुक्त हुने जुनसुकै व्यक्तिको भ्रष्टाचारमा संलग्न राजनीतिक झुकावबारे जनता र सञ्चार माध्यमले चर्को निधिखोदी गर्नेछन्। खास गरी आफूलाई जेनजी नेता भन्नेहरूबाट सहमति प्राप्त गर्न कठिन रहेको छ। आफ्नो मन्त्रीमण्डलमा जातीय, क्षेत्रीय र लैङ्गिक प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्ने भएकाले प्रधानमन्त्री कार्कीको काम अझ जटिल बनेको छ। अन्तरिम सरकारको नाजुक अवस्था देखेर कैयौंले मन्त्री बन्न अस्वीकार गरेका छन्, किनकि कार्यकाल अनिश्चित रहेको छ। तिहार र छठपछि अर्को आन्दोलन सुरु हुने अपेक्षा पनि छ। त्यो आन्दोलनको नेतृत्व राजावादी शक्तिले गर्ने नेपालको राजनीतिक तथा सैन्य स्रोतहरूको विश्वास रहेको छ। आफ्नो आन्दोलन सोच्दै अस्तित्वको आगजनी र लुटपाट भएपछि जेनजी प्रदर्शनकारीहरू स्तब्ध बनेका छन्। उनीहरू अझै बौरिन सकेका छैनन्। राजावादी अल्पसंख्यक छन्, तर विद्यार्थीहरूको यो आन्दोलनले उजागर गणतन्त्रको एउटा स्थिर विकल्पको रूपमा राजतन्त्रलाई पुनर्स्थापना गर्ने प्रेरणा प्रदान गरेको बताउँछ। यो व्यवस्थासँग मोहभङ्ग भएका युवाहरूलाई राजतन्त्रको पुरानो मोडल यातर्फ फर्कान सकिने आशा उनीहरूमा रहेको छ। तथापि राजावादीहरूले जसोसुकै आन्दोलन गरे पनि सङ्घीयता पक्षधर र जातीय समूहहरूले त्यसको प्रतिक्रिया दिनेछन्। त्यस्तो हुन गएमा सुशीला कार्कीको सरकार अप्ठ्यारोमा पर्नेछ। सबै कुरा आन्दोलनमा कत्रो हुन्छ र हिंसा कति हुन्छ कि हुँदैन भन्नेमा निर्भर हुनेछ। साथै कार्कीले सेना, न्यायपालिका र नागरिक समाजबाट आवश्यक पर्ने जति संस्थागत सहयोग पाउँछ कि पाउँदैन भन्नेमा पनि धेरै ठुलो निर्भर हुनेछ। अन्तरिम सरकार पनि ढल्यो भने संसद पुनर्स्थापनाका लागि दबाब बन्न सक्छ। संसद असंवैधानिक रूपमा विघटन गरिएको भन्दै सर्वोच्च अदालतमा कैयौं रिट परिसकेका छन्। यदि अदालतले संसद पुनर्स्थापना गरियो भने राजनीतिक दलहरूले पहिलाको जस्तो दलगत राजनीतिक फेरि नहोला भनेर सुनिश्चित गर्नुपर्ने हुन्छ। यसका लागि सबै पार्टीभित्र ठूलो परिवर्तन आवश्यकता छ। यस्तो परिवर्तनको सबैभन्दा बलियो संकेत हो पुरानो नेतृत्वबाट दलहरूलाई मुक्त गर्ने। पुनर्स्थापित प्रतिनिधि सभाबाट गठित सरकारले त्यसबेला मात्रै जनताको समर्थन प्राप्त गर्नेछ जतिबेला केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीबाट हटाइनेछ। देउवाले नेपाली काङ्ग्रेसको सभापतिको रूपमा कार्यकारी जिम्मेवारी छाडिसकेका छन्। मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनले नयाँ नेता चुन्नेछ। सभापतिमा तीन प्रमुख दावेदारमा गगन थापा, शेखर कोइराला र पूर्णबहादुर खड्का छन्। सम्भवतः देउवाको रोजाइमा कार्यवाहक सभापति खड्का नै छन्। ओली नेकपा एमालेको अध्यक्ष पदमा जबरजस्ती टिकेका छन्। पार्टीको निर्णय फेसबुकले गर्ने होइन भन्ने तर्क गर्दै उनले घोषणा गरेका छन् भने मेरो जिम्मेवारी ठूलो छ, पूरा नगरी हट्दिन भनेर अड्डी कसेका छन्। तथापि उनलाई विद्यादेवी भण्डारीले विस्थापित गर्ने अनुमान चलिरहेको छ, जो कुनै समय उनकै सहयोगी र नेपालको पूर्व राष्ट्रपति हुन्। प्रचण्डले पनि माओवादी केन्द्रमा विरोध खेपिरहेका छन्। उनको मुख्य प्रतिनिधि जनार्दन शर्मा हुन्। उनले प्रचण्डलाई राजीनामा दिएर महाधिवेशन गर्न भनेका थिए। प्रचण्डले राजीनामा त दिएनन्, तर मङ्सिरमा महाधिवेशन गर्ने तयारी भइराखेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका आलोचकप्रति टिप्पणी गरेका छन्। जेनजीको प्रदर्शनको क्रममा काङ्ग्रेस एमालेका कार्यकर्ताबाट आगजनी गरिएको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत उनले आन्दोलनको क्रममा काङ्ग्रेस एमाले देश जलाएर बालबालिकालाई दोष दिएको भन्दै रोष प्रकट गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। मेयर बालेनको फेसबुक स्ट्याटस नबढोस्, तुइन कोठाको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जलाउँछ, काङ्ग्रेस एमाले जलाउँछ, दोष आफ्नो बालबालिकालाई बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन उनले लेखेका छन्। उनले यस्तो स्ट्याटस लेखेपछि बालेन शाहका समर्थकहरूमा ठूलो उत्साह जागेको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 10:47 बजे भूकम्प गएको छ। बझाङको हेमवता क्षेत्र आसपास केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पको तीव्रता 3.9 म्याग्निच्युडको मापन गरिएको जनाइएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो घर जलेको 43 दिनपछि बल्ल घर हेर्न पुगेका छन्। जेनजी आन्दोलनको क्रममा उनको घरमा आगजनी गरिएको थियो। ओली भक्तपुरको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकनको लागि 43 दिनपछि पुगेका हुन्। उनको सरकारको नेतृत्व गरिरहेको बेलामा उनको घर जलेको थियो, तर आफ्नो घर पुग्न उनलाई यति लामो समय लाग्यो। प्रधानमन्त्री भएको बेलामा उनलाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मकवानपुर लगेको थियो। स्थिति साम्य भएपछि मात्र उपत्यका फर्केका उनी भक्तपुरको गुन्डुमा डेरा घर बस्दै आएका छन्। आफ्नो घर हेर्न जान समेत 1.5 महिना लगाएका ओलीले हालको अन्तरिम सरकारलाई गाली गर्न भने छाडेका छैनन्। उनको नेतृत्वको सरकारले जेनजीमाथि गोली बरसाउँदा एकै दिन 19 जनाको ज्यान गएको थियो भने हालसम्म 76 जनाको मृत्युवरण भइसकेको छ। उनले यसमा कुनै क्षमा नमागे पनि हालको सरकारमाथि सत्तस्वरूप गर्दै संसद विघटन गर्न नहुने र आफू फेरि प्रधानमन्त्री हुन पाउने पर्ने बताउँदै आएका छन्। उनले हालका गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँगै गम्भीर दुश्मनी लिइरहेको आरोप समेत लगाएका छन्। आफ्नो ध्वस्त बनाइएको बालकोट स्थित निजी निवासको अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। उनले सरकारले आन्दोलनको क्रममा आपराधिक कार्यमा संलग्नहरूलाई कारवाही नगरेर मुलुकमा अर्को आन्दोलनकारी बीजारोपण गरिरहेको आरोप लगाए। सरकारले आन्दोलनको पीडितहरूलाई न्याय दिलाउनुको सट्टा दुश्मनी साधिरहेको भनाइ छ। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नुमा नरहेको उनले जिकिर गरेका छन्। आफू पक्राउ पर्नु नपर्ने, आफू सबैभन्दा माथि भएको सोच्ने केपी शर्मा ओलीले आफूमाथि छानबिन हुन थालेपछि यस्तो अनाप शनाप बोल्दै हिँडिरहेका छन्। अध्यक्ष ओलीले भने आन्दोलनको क्रममा लुटपाट गर्नेहरू वरपरै थिए, सरकारले पक्राउ गर्ने कुरै छैन। यस्तो अपराधी क्रियाकलापमा संलग्नलाई विदेशमा नभई यही वरपरका थिए, अहिले पक्राउ गर्न सरकार तयार छैन। झन पक्राउ परेकालाई पनि छाडिरहेको छ, उनीहरू कालान्तरसम्म पक्राउ होलान्, केपी ओलीले बताएका छन्। यस्तै प्रधानमन्त्री सुशीला कार्कीको वर्तमान समयमा सबैको साथ आवश्यकता भएको बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा कलाकारहरूसँगको भेटमा उनले यस्तो बताएकी हुन्। समाजमा तपाईँ कलाकारहरूको प्रभाव छ, सामाजिक सञ्जालतिर भइरहेको दुष्प्रचार चिर्न तपाईँहरूले पनि भूमिका खेलिदिनुहोस्। हाम्रो केही कमी कमजोरी भए पनि औल्याइदिनुहोस्, तर असल नियतले काम गर्दा गर्दै कसैले गाली गर्छ भने यस्ता गालीसँग डराउँदैनौँ। हाम्रो उद्देश्य र लक्ष्यमा हामी स्पष्ट छौँ, प्रधानमन्त्री कार्कीले भनेका छन्। कलाकारले पनि प्रधानमन्त्री कार्कीलाई गलत सूचना प्रोपोगान्डाबाट नडराई संकल्प अनुसार अगाडि बढ्न सुझाव दिएका छन्। उनीहरूले भ्रष्टाचार विरुद्धको कारवाही र आम निर्वाचनलाई अर्जुन दृष्टि बनाएर अगाडि बढ्न प्रधानमन्त्रीले सुझाव दिएका छन्। सरकारसँग हामी केही माग्न आएका होइनौँ, यो देशमा रहेको माग्ने कुरा माग्दै गरौँला, पहिला यो देश बचोस्, यसका लागि सरकारले खुट्टा बलियो गरी टेकेर अगाडि बढोस्, कलाकारहरूले भनेका छन्। मुलुकमा पहिलो महिला महाधिवक्ताको रूपमा काम गरेपछि पनि कठिन परिस्थितिमा मुलुकको नेतृत्व सम्हालेकी भन्दै कलाकारहरूले प्रधानमन्त्री कार्कीप्रति कृतज्ञता प्रकट गरेका छन्।
अब यो पो हुन्छ भनेर हामीलाई डर लागिरहेको बेला सम्हाल्न हजुर आउनु भएको छ। अभिनेत्री ऋचा शर्माले भनेन, हामीलाई ढुक्क भएको छ। उहाँको सरल सादगीपूर्ण र स्पष्ट वक्ता शैलीका कारणले पनि भरोसा जागेको छ। अब मुलुक सही दिशामा अगाडि बढ्नेमा हामी विश्वस्त र आशावादी छौँ। परिवर्तन नरुचाएका तत्त्वहरूले गृहमन्त्री ओमप्रकाश अर्यालसहित यो सरकारको विवादमा तान्न खोजेको उनीहरूको दावी छ। त्यसका लागि सामाजिक सञ्जालमा भइरहेको दुष्प्रचारको विषयमा पनि उनीहरूले चासो व्यक्त गरेका छन्। अभिनेता विपिन कार्कीले भने, गृहमन्त्रीज्यूको केही दिनको अभिव्यक्तिले सरकार डराएको छैन भन्ने अनुभूति हामीलाई भएको छ। सरकारप्रति थप विश्वास र आशा जागेको छ। अझै सरकार दरिलो रहेछ भन्ने अनुभूति पनि गर्न पाएका छौँ। गृहमन्त्रीले कानुनको शासनका पक्षमा देखाएको अडान र विपद व्यवस्थापनमा खेलेको भूमिकाको सराहना गर्दै उनीहरूले देशमा सरकार छ भन्ने कुराको अनुभूति भएको बताएका छन्। अभिनेता निश्चल बस्नेतले आफू सही धरातलमा छु भन्ने लागेको छ भने कसैसँग डराउनु पर्दैन, ढुक्कसँग अगाडि बढ्नुहोस्, तपाईँको पक्षमा हामी छौँ। देशलाई थप अप्ठ्यारो आउन नदिने यतिखेर राष्ट्रिय एकताको खाँचो छ, सरकारलाई सहयोगको खाँचो छ, यतिखेर सकारात्मकताको खाँचो छ। साहित्य र कलाले आलोचनात्मक चेत बोक्ने भए पनि अहिले तटस्थ नागरिक सरकार रहेको र पूर्व प्रधान न्यायाधीशदेखि समाजका प्रतिष्ठित विज्ञ विशेषज्ञ मन्त्रीमण्डलमा सामेल भएका कारणले पनि कम्तीमा विगतको जस्तो व्यथितिको संरक्षण हुने छैन भन्ने विश्वास पनि उनीहरूले व्यक्त गरेका छन्। सङ्गीतकार कालीप्रसाद बास्कोटाले भने, समाज भड्काउन सजिलो छ, सम्हाल्न गाह्रो छ, अरूले भड्काउन खोज्नेहरू बढी देखिएका छन्। यस्ता तत्त्वहरूप्रति सचेत रहँदै सम्हाल्ने र सम्हालिने समय हो उनले बताएका छन्। वर्तमान सरकारले बदनाम र कमजोर बनाउने स्थितिको लाभ लिन खोज्नेहरूको नियोजित रूपमा चलाइरहेको अभियानलाई निस्तेज बनाउन जेनजी युवाहरूको परिवर्तनको पक्षहरू सबै एक ठाउँमा उभिनु पर्ने आवश्यकता रहेको उनले औल्याएका छन्। त्यस अवसरमा कलाकार तथा सर्जकहरू विजय बराल, सुजित बिडारी, निश्चल बस्नेत, विपिन कार्की, सान बस्नेत, दिव्येन्द्र पन्त, कालीप्रसाद बास्कोटा, रेचा शर्मा, कर्मा लगायतका उपस्थिति रहेको थियो।